साथीहरूले, मतलब क्रियाशील पत्र सक्रिय साथीहरूले चाहिँ सक्रिय भूमिका निर्वाह गर्नुपर्छ। अब यदि हामी साँच्चै नै महासङ्घलाई त्यस्तो बनाउने हो भने तपाईँ हामी एउटा योजनाबद्ध एउटा तालिका बनाएर जो अगाडिपट्टि एउटा सङ्घर्षको उसमा चाहिँ अगाडिपट्टि जानुपर्छ भन्ने मलाई लाग्छ, होइन? त्यो त्यत्तिकै सानोतिनो दबाबले चाहिँ हुँदैन, होइन? फेरि त्यो समस्याले हामी मात्रै होइन, यो कुनै सङ्गठन उसको अरू उनीहरूले भन्दाखेरि साना सङ्गठनहरू मात्रै पीडित होइन, त्यो त आम रूपमा जसले वास्तविकै पत्रकारिता गर्छ। मैले तपाईँलाई एउटा उदाहरण बताइदिन्छु। इमान्दारिता नैतिकता विधि भन्ने चिज चाहिँ कस्तो, त्यो मान्छेले आफूले पालना गर्ने चिज पनि हो क्या है। दिपेन्द्रजीहरू यही हुनुहुन्छ। मैले 52-53 सालदेखि गएर मैले लेख्थेँ समाचारहरू पनि, मैले फिचर न्युजहरू पनि, अरू स्तम्भहरू पनि मैले त्यतिखेरदेखि लेख्थेँ। जुन बेलादेखि आएर उहाँ दिपेन्द्रजी पत्रकारितामै हुनुहुन्थेन उहाँ, मैले त्यो बेलादेखि लेख्थेँ, होइन?
पत्रकारितामै थिइनँ।
तर म त्यो बेलाको त म सांस्कृतिक कर्मी भएको कारणले म चाहिँ रक्तिमको केन्द्रीय कोषाध्यक्ष र कार्यालयको चाहिँ सचिव थिएँ। बुटोल उसमा चाहिँ मैले बस्थेँ, साहित्यिक चिजहरूमा मैले बढी लेख्ने गर्ने गर्थेँ। अब त्यहाँदेखिबाट मैले प्रत्येक त्यहाँका दैनिक पत्रिकाहरूमा स्तम्भै लेख्थेँ मैले। जुन अवधारणा पत्र यहाँहरूले लिएर आउनु भएको छ, त्यो अवधारणा पत्रप्रति मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि र सङ्गठनको तर्फबाट पनि मैले त्यसप्रति प्रतिबद्धता जनाउन चाहन्छु। त्यो ठिक छ, होइन? केही सामान्य फेरबदल अलि भुलहरू गर्नुपर्ने भए चिजहरू त्यो छुट्टै सुझावहरू दिउँला। कुराहरू सबै आइसकेपछि अब धेरै कुराहरू गर्नुपर्छ जस्तो मलाई लाग्दैन, होइन? यहाँको मूल समस्या के हो भन्नुहुन्छ भने विधि जसले बनायो उसैले पालना नगरिदिने, मूल समस्या त्यही नै हो। अब राजनीतिक स्वार्थले हेरेको कारणले नै त्यो ठाउँमा अब खास पत्रकार साथीहरूभन्दा आफ्ना भोटरहरूलाई भर्न पर्ने भएको कारणले यो उब्जिएको समस्या हो मुख्य रूपमा। यो त्यति यो वैचारिक खालको भन्दा पनि आफ्नो साङ्गठनिक भन्दा पनि तपाईँको चाहिँ त्यो आफू आफ्ना भोटरहरू, सङ्गठनभित्रका पनि आफ्ना भोटरहरू त्यो खालले चाहिँ बढाउनको निम्ति भएको चाहिँ मुख्य त्यो चिज हो। र यो सदस्यताको विवाद जुन देखाएर जुन खालको महासङ्घमा जुन चुनाव रोक्ने खालको जुन उयोहरू भइरहेछ, यो त्यहीँबाट नियतवशै त्यो योजनाबद्ध तरिकाबाटै गरिएको चिजहरू हो र हामीले महासङ्घसँग गएर पनि त्यो चिजहरू चाहिँ अब प्रष्ट रूपमा चाहिँ भनेका छौँ, होइन? र अहिले पछिल्लो चरणमा उहाँहरूले गर्न खोजेका चिजहरू के हो भन्नुहुन्छ भने मैले बुझेको र हामीले बुझेको कुराकानी वास्तविक क्रियाशील पत्रकार, श्रमजीवी पत्रकार, ती पत्रकारहरूलाई त्यो ठाउँमा आउनदेखि वञ्चित गराउनको निम्ति नै यो सबै चलखेलहरू भइरहेको हो भन्ने हाम्रो बुझाइ छ, होइन? फेरि अब वैचारिकै कुराहरू गर्ने, जस्तै साथीहरूले वैचारिक उसको आधारमा विभेद गरे भन्ने खालको कुरा गर्ने, वैचारिकै कुराहरू गर्ने हो भने त जस्तै म के वैचारिक मान्यता राख्छु भने यो व्यवस्था यो स्थिति अन्तर्गत हुने फेरि त्यही नै हो। यो श्रमजीवीहरूको व्यवस्था पनि होइन, यो श्रमजीवीहरूको पक्षमा यसबाट हुन्छ भनेर आशा गर्ने हामीले कुनै ठाउँमा पनि रहँदैन। हामीले यो ठाउँमा त गर्ने के भने बढीभन्दा बढी श्रमजीवीहरूको पक्षमा यसलाई ल्याउने प्रयास गर्ने हो, होइन? हामीले त्यो खालको हस्तक्षेपकारी भूमिका निभाउने हो। जस्तो हामी महासङ्घ देखिहाल्यो नि, महासङ्घ पत्रकारहरूको संस्था हो कि एउटा ऊ मालिकहरूको चाहिँ स्वार्थको रक्षा गर्ने चाहिँ एउटा संस्था हो भन्ने चिज त महासङ्घको एउटा वक्तव्यले, जुन कान्तिपुरको सन्दर्भमा चाहिँ महासङ्घबाट आएको एउटा वक्तव्यले नै त्यो कुरो चाहिँ प्रश्न भयो। हामीले यसलाई श्रमजीवीहरूको साझा एउटा अभिभावकीय सङ्गठन बनाउने इमान्दारपूर्वक चाहिँ प्रयास गरिरहेछौँ, होइन? यो जुन क्रमशः जुन कित्ता चाहिँ उ गर्दै हुनुहुन्छ, यो चाहिँ हाम्रै वर्गको हाम्रै उसको कित्ता हो भन्ने चाहिँ हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यो बनाउनु खोज्नु भएको कि भन्ने मलाई लाग्छ। र यहाँ फेरि यो त एउटा मोर्चा भयो, यसमा भएका त जिम्मेवार तपाईँहरू कुनै अब आफूलाई ठुला भन्ने सङ्गठनसँग आबद्ध साथीहरू पनि हुनुहुन्छ, होइन? सबै त्यो ठाउँभित्रपट्टि तपाईँहरूले पनि एउटा हस्तक्षेपकारी भूमिका चाहिँ खेल्नु पऱ्यो क्या, होइन? यहाँ चाहिँ भएछ के भन्दाखेरिमा अब त्यो खेल्न पर्ने ठाउँ जुन ठाउँमा जसले बिगारेको हो, जुन ठाउँमा सुध्रिनु पर्ने हो, त्यो ठाउँमा चाहिँ तपाईँको ऊ नगर्ने, होइन? बाहिरपट्टि मात्रै आएर बोल्दाखेरिमा चाहिँ तपाईँहरू आफैलाई बदनाम गर्नुको निम्ति पनि के हुन्छ भन्दा ती सङ्गठनहरूलाई एउटा राम्रो आधार चाहिँ तयार हुन्छ कि सङ्गठनभित्र सिस्टमले उयोहरूले गर्दैन, सडक सडकमा अन्त त जहाँ जहाँ जे जे गरेर गर्नुभयो भन्ने खालको आरोप चाहिँ लाग्ने गरेको हुन्छ।